मित्रहरू नमस्ते, स्वागत छ यहाँहरूलाई भ्लग नेपालमा। यहाँहरूको साथमा छु म सन्तोष भट्टराई। पछिल्लो समय कोभिड-19 को कारणले हरेक पेसा व्यवसायहरू सङ्कटमा परेका छन्। नेपालमा पछिल्लो समय मिडिया सेक्टर पनि यो कोभिड-19 को चपेटामा आएको छ र विभिन्न मिडियाहरूले आफ्ना प्रकाशन अनि प्रसारण गृहहरूबाट कर्मचारीहरू कटौती गर्न थालेका छन्। खर्चको प्रमुख कारक कर्मचारीलाई देख्नु सबै व्यवसायले यो कुरालाई आत्मसात पनि गरेका छन्। व्यवहारमा पनि देखिन थालेको छ कर्मचारी कटौती गर्यो भने खर्च घट्छ भन्ने कुरा। तर एकातिर मिडियाहरू प्रसारक, प्रकाशन अनि त्यसै गरी यो अनलाइन मिडियाहरूबाट सञ्चारकर्मीहरू निष्कासित हुँदैछन्। अर्कोतर्फ पत्रकार महासङ्घले विरोध पनि जनाइरहेको छ, यसरी सञ्चारकर्मीहरूलाई चाहिँ निकाल्न पाइँदैन भनेर। कस्तो अवस्थामा गुज्रिरहेको छ त कोभिड-19 को कारणले गर्दा नेपालका प्रसारण गृह यानि कि रेडियो प्रसारकहरू के भन्छन्? मैले दुई एपिसोड यसभन्दा अगाडि प्रस्तुत गरिसकेको छु। आज अर्का रेडियो प्रसारकसँग कुराकानी गरिरहेको छु, क्यापिटल मिडिया ग्रुपका प्रसारक सुशिल राउत। आउनुहोस्, कोभिड-19ले पारेको प्रभाव अनि भावी प्लानहरू के छन्, आजको भ्लगमा उहाँसँगको कुराकानी प्रस्तुत गर्न गइरहेको छु।
विषम समस्याहरू छन्। अब यो छोटो रूपमा प्रस्तुत गर्ने भन्दा पनि अब यसले भोलि गएर नेपाली सञ्चार माध्यमको यो विगत 2 दशकमा जुन किसिमको विकास भएको हो, यो कोभिडको कारणले त्यो 2 दशकको विकासलाई चाहिँ नि 2 महिनामै देखाइदिइसकेको छ, हैसियत देखाइदिइसकेको छ। र सिधा भन्नुपर्दाखेरि अहिले हामीलाई भनेको अब व्यवसाय जुन व्यापार गर्नुपर्ने परिस्थितिबाट हामी वञ्चित छौँ। उद्योग धन्दा कल कारखानाहरू सबै बन्द छन्। जुन हिसाबबाट हिजो हामीले विज्ञापन गर्न पाउँथ्यौँ त्यो विज्ञापन गर्न नपाएको 10% खुम्चिएको स्थिति छ। हाम्रो व्यावसायिक हाम्रो जुन किसिमको एउटा आम्दानीका स्रोतहरू सबै सिद्धिएको छ र सँगसँगै यसले प्रत्यक्ष रूपमा हामीले उत्पादन गर्ने हाम्रा कार्यक्रमहरूलाई असर गर्ने स्थिति छ। उत्पादन गर्ने कार्यक्रमलाई असर गर्नु भनेको जनशक्तिमा कम्प्लिटली असर गर्नु हो र यो छिट्टफुट्ट रूपमा चाहिँ नि अधिकांश ठुला ठुला मिडियाहरूमै देखिन थालिसकेको स्थिति पनि छ र हामी जस्तो सङ्घर्षशील मिडियाहरूलाई झनै गाह्रो हुँदै गइरहेको छ। सरकारले बेलामा यसको जुन किसिमको एउटा प्याकेज इन्ट्रोड्युस गरेर जुन गर्नुपर्ने प्रक्रिया थियो त्यो गर्न नसकेको स्थिति छ। अब अहिले सरकार आफै पनि विषम परिस्थितिमा छ। हामीले सुनेअनुसार त सरकार अब आर्थिक रूपमा टाट पल्टिने स्थितिमा पनि गइरहेको स्थिति छ। यो स्थितिमा सरकारलाई हामीले ठुलो लोड दिन खोजेको होइनौँ। सञ्चार माध्यमहरूलाई एउटा जीवित परिस्थिति दिनका लागि, त्यो जीवन्तता दिनका लागि उनीहरूले सरकारलाई तिर्नुपर्ने जति पनि करहरू छन्, जति पनि अब जुन सम्भव हुने करहरू, फेरि असम्भव हुने करहरू भन्न खोजेको होइन, सम्भव हुने करहरू माफी गरिदिनु पर्ने, सँगसँगै रिन्यूका केसेसहरू होलान् ती माफी गरिदिनु पर्ने। किनभने अब एउटा त हामी कम्पनी रजिस्ट्रार अन्तर्गत रजिस्टर छौँ र अर्को सञ्चारबाट छुट्टै हामीले अर्को किसिमको एउटा आर्थिक चाहिँ त्यहाँ हामीले डिल गर्नुपर्ने स्थिति हुन्छ। त्यो स्थितिलाई सहज बनाइदिनका लागि चाहिँ नि सरकारले हामीलाई खालि एउटै चिज गरिदिनु पर्ने भनेको अहिलेको स्थितिमा सम्भव हुन्छ भने कमसेकम यसले कति समयसम्म इम्प्याक्ट पार्छ, त्यो इम्प्याक्ट अवधिभरमा उसको बेसिक स्टाफहरूलाई पाल्नका लागि के गर्नुपर्ने हो त? हिजो हामीले हाम्रो कर्मचारीहरूबाट 1% रकम भए पनि उठाएर सरकारलाई दिएका छौँ क्यारे, त्यो रकमहरू पनि अहिले यति बेला चाहिँ इन्ट्रोड्युस गरिदिन पाएदेखि हाम्रा कर्मचारीहरूलाई हामीले चाहिँ पाल्न सक्ने स्थिति रहन्थ्यो। कर्मचारी पाल्न नसक्नु भनेको मिडिया कोल्याप्स हुनु हो र सरकारले गर्नुपर्ने अहिले हामीलाई सहयोग भनेको मिडिया जोगाउनका लागि जुन जुन ठाउँमा हामीले जे जे तिर्नुपर्ने परिस्थिति छ त्यो तिर्नका लागि सरकारले सक्ने ढङ्गबाट त्यसलाई चाहिँ मिना गर्नतिर लाग्नु पर्यो भने दोस्रो अहिले जुन किसिमको यो 62-63 को आन्दोलनमा रेडियोहरूले जुन किसिमको एउटा उपलब्धि दियो राष्ट्रलाई, त्यो उपलब्धि यो बेलामा रेडियोहरूबाट लिनलाई सरकार चुकेको छ। त्यतातिर पनि सरकारले ध्यान दिनुपर्ने स्थिति छ। अब सिधा भन्नुपर्दाखेरि यसको असर पक्कै पनि जनशक्तिमा जान्छ र हिजो क्यापिटल मिडिया ग्रुपबाट हामीले 42जना स्टाफहरू राखेर चाहिँ हामीले यसलाई गरेका थियौँ भने अहिले हामी छलफल गर्न थालेका छौँ र सम्भवतः हामी 50% जति स्टाफ कटौती गर्नुपर्ने स्थितिमा पुगिरहेका छौँ, जुन यो मेरो मात्र होइन, सम्पूर्ण आदरणीय मिडिया सञ्चालकहरूको समस्या पनि हो। यो सरकारले हालसम्म हामीलाई त्यसरी डाइरेक्ट आधिकारिक रूपबाट कुनै पनि सूचना दिएको छैन।
निजी स्तरबाट आफूले केही गर्नुभएको छ?
निजी स्तरबाट हामीले दिनमा 3 पटक कोभिड विशेष कार्यक्रम, एउटा समाचारमूलक कार्यक्रम प्रस्तुत गरिरहेका छौँ भने दिनमा करिबन करिबन 128 पटक हामीले कोभिडको आफैले बनाएर सन्देशहरू प्रवाह गरिरहेका छौँ।
प्रसारक सुशिल राउतका कुरा त हामीले सुन्यौँ, आफ्ना समस्याहरू अनि प्रसारकहरूले भोग्नु परेका पीडाहरू अनि सरकारले प्रसारकहरूलाई गरेको सहयोगका बारेमा यहाँले सुनिहाल्नुभयो। जसले जे भने पनि विश्वभर नै आफ्ना देशका जनता अनि व्यापारीहरूलाई सरकारले सहयोग दिँदै आएको छ, सहयोग गर्दै आएको छ, आर्थिक प्याकेजहरू ल्याएको छ, छुटका व्यवस्थाहरू ल्याएका छन्। तर बजेट भाषणमा निकै कम मात्रामा व्यापारीहरूलाई सम्बोधन भएको छ। होटल व्यवसायीहरू चरम मारमा छन्। त्यसैगरी सार्वजनिक यातायातका सञ्चालकहरू अर्को मारमा छन्। 100 दिन बितिसक्दा पनि सरकारले कुनै सम्बोधन गरेको छैन। यदाकदा सुन्ने गरेको ब्याङ्कले 10% छुट देऊ भन्दाखेरि पनि ब्याङ्कले दिएको छैन। ब्याङ्कमा बुझ्दा परिपत्र आएको छैन भन्छ। असोजसम्म ऋण तिरे हुन्छ भनेर सरकार भन्छ। ब्याङ्क असार मसान्तमा क्लोजिङ छ, तिर्न आइनस् भने ब्याज अनि ब्याजमाथि स्याज लगाइदिन्छु भनेर ऋणीहरूलाई फोन गरेर थर्काइरहेको छ, धम्काइरहेको छ। सरकार अनि सरकार शासकका कुराहरू किन मानिरहेका छैनन्? के निर्बलियो शासक हो त, सरकार हो त? ल एन्ड अर्डर मान्न सबैले छोडेका हुन् त? भयावह स्थिति आउन सक्छ, एकातिर रोगको, अर्कोतिर आर्थिक मन्दी। त्यसै कारणले सरकारले आफ्नो कुर्सी जोगाउन जसरी लालायित छ, त्यसै गरी जनताको मन जित्न पनि लालायित हुनुपर्छ। क्षणिक एक दुईवटा कुराहरूको कारणले जय जयकार गाए जनताले भन्दैमा पूर्णकालीन रूपमा त्यो जय जयकार सीमित नहोला र शासकलाई कसरी पराजय गर्छन् जनताले भन्ने कुरो देख्दै आएका पनि हौँ हाम्रै पिँढीले। हस् त, कोभिड-19बाट तपाईँ आफै बस्नुहोस्, केही गर्दैन सरकारले। आजको यो भ्लगबाट म सन्तोष भट्टराई बिदा चाहन्छु। हाम्रो भ्लग यहाँहरूलाई कस्तो लागिरहेको छ? सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। www.vlognepalvlognepal.com अनि facebook.com/vlognepalvlognepal, युट्युबमा पनि youtube.com/vlognepal, सम्पूर्ण सोसियल प्लेटफर्महरूमा यहाँले हामीलाई भ्लग नेपालको नाममा देख्न अनि भेट्न सक्नुहुन्छ। बिदा चाहन्छु।